नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज तपाईहरुको माझ एकदमै महत्त्वपूर्ण र समसामयिक प्रश्न उत्तरहरूको सङ्गालो लोकसेवा जीके क्वेसन एन्सर लिएर उपस्थित भएको छु। र आजको यस भिडियोमा म तपाईहरुलाई हालसालमा घटेका महत्त्वपूर्ण घटनाक्रम र त्यससँग सम्बन्धित जानकारी राख्नेछु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही भएदेखि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, भारतका पूर्व प्रधानमन्त्री मोहन सिंहको निधन कहिले भयो? यसको उत्तर रहेको छ 2024 डिसेम्बर 26 मा भारतका पूर्व प्रधानमन्त्री मोहन सिंहको निधन चाहिँ हिजो भनौँ 2024 डिसेम्बर 26 मा चाहिँ भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, गोरखापत्र दैनिकबाट समाचार प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 45औं। र 45औं मातृभाषाको रूपमा चाहिँ बाम्बुले राईमा पनि समाचार प्रकाशित हुन थालेको छ 2081 पुस 11बाट। त्यसै गरी अर्को प्रश्न रहेको छ, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL को उपाधि जित्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ जनकपुर बोल्ट्स रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिरियाको संक्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ मोहम्मद अली बसिर सन् 2024 डिसेम्बर 10 मा सिरियाको संक्रमणकालीन सरकार प्रमुख रूपमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ मोहम्मद अल बसिर सन् 2024 डिसेम्बर 10 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृतमा कसलाई नियुक्त गरियो? अर्थात् स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त हुने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ गोरख राणा। त्यसै गरी अर्को प्रश्न रहेको छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल नेपाली अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर रहेको छ एडेमोला लुकम्यान नाइजेरियाका रहेका छन्। अफ्रिका वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी चाहिँ एडेमोला लुकम्यान नाइजेरियाका रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, रमेश विकल सुशील समाजसेवा पुरस्कार 2024 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नृत्यशास्त्री भैरव बहादुर थापालाई। रमेश विकल सुशील समाज पुरस्कार 2024 चाहिँ नृत्यशास्त्री भैरव बहादुर थापालाई चाहिँ प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँ महानगरका पहिलो मेयर प्रेम मल्ल सिंहको निधन कहिले भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 1 गते भएको। काठमाडौँ महानगरका पहिलो मेयर प्रेम मल्ल सिंहको निधन चाहिँ विक्रम सम्वत 2081 पुस 1 मा भएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार असफल गौतमलाई भूपी काव्य पुरस्कार 2081 प्रदान गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल बैंकर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? नेपाल बैंकर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? यसको उत्तर रहेको छ सन्तोष कोइरालालाई विक्रम सम्वत 2081 पुसमा चाहिँ नेपाल बैंकर सङ्घको अध्यक्षमा चयन गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? यसको उत्तर रहेको छ पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनममीलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ मिजान लोपेज क्युबाका रहेका छन्। लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जिती विश्व कीर्तिमान कायम गर्ने खेलाडी मिजान लोपेज क्युबाका रहेका छन्। साथीहरू, तपाईँहरूको माझमा आज मैले एकदमै महत्त्वपूर्ण र समसामयिक थोरै जीके क्वेसन एन्सर राखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यति भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।